नेपालको सुदूरपश्चिममा अवस्थित बैतडी जिल्ला सुदूरपश्चिम प्रदेश अन्तर्गत पर्ने एक प्राकृतिक सौन्दर्यले भरिएको भूमि। प्रदेश राजधानी धनगढीदेखि करिब 220 किलोमिटर टाढा रहेको छ बैतडी जिल्ला सदरमुकाम गोठालापानी। बैतडीको उत्तरमा दार्चुला, दक्षिणमा डडेलधुरा, पूर्वमा बझाङ र डोटी एवं पश्चिममा भारत पर्दछ। बैतडी ऐतिहासिक र धार्मिक दृष्टिले पनि समृद्ध छ। यहाँको त्रिपुरा सुन्दरी भगवती, निङ्लासेनी भगवती, मेलौली भगवती, ढिलासेनी भगवती, ईश्वरी गङ्गाधाम, जगन्नाथ मन्दिर, पत्ताल भूमेश्वर, ग्वाल्ले केदार, नागार्जुन मन्दिर, सिगासधुरा, रौला केदार एवं अश्विनी केदार प्रसिद्ध रहेका छन्। यहाँका मानिसहरूको भाषा, संस्कृति, परम्परा अनि वेशभूषाले अद्भुत मौलिकता बोकेको छ। पौराणिक आख्यान, हरियालीले ढाकिएको भूगोल र धार्मिक आस्थाको सङ्गमले बैतडीलाई साँच्चीकै एक अनुपम पहिचान दिएको छ। नमस्कार प्रिय दर्शकवृन्द, म सुनित भट्ट, तपाई सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल तथा फेसबुक पेजमा। आज म तपाईहरूलाई लैजान गइरहेको छु एक यस्तो पवित्र र शक्तिशाली स्थानमा जहाँ श्रद्धा र प्रकृतिको अद्भुत सङ्गम हुन्छ। त्यो हो त्रिपुरा सुन्दरी भगवती मन्दिर बैतडी। त्रिपुरा सुन्दरी मन्दिर बैतडी जिल्लाको दशरचन्द नगरपालिका वडा नम्बर ८ पुजारा गाउँमा अवस्थित रहेको छ। यो मन्दिर 14औं 15औं शताब्दीतिर स्थापना भएको उल्लेख छ। यो स्थल बैतडी जिल्लाको सदरमुकाम गोठलापानीबाट पश्चिम दिशामा करिब 3 किलोमिटर टाढा रहेको छ। जिल्ला सदरमुकामबाट यहाँ आउन गाडीबाट लगभग 10 देखि 20 मिनट र पैदल 1 घण्टाको समय लाग्ने गर्दछ। यहाँ पुग्ने बाटोको प्रकृति पिच रहेको छ। जिल्लाको सदरमुकामबाट यहाँ आउन प्रयोग गरिने मुख्य बाटो गोठलापानी हुँदै सुन्दरखालीदेखि त्रिपुरा सुन्दरी हो। यस जिल्लाको सदरमुकाम पुग्न कैलाली जिल्लाको अत्तरियाबाट महाकाली राजमार्ग हुँदै करिब 8 घण्टाको यात्रा गर्नुपर्दछ। यहाँको मौसम सामान्यतया मध्यम किसिमको रमणीय छ। यो धार्मिक स्थल त्रिपुरा सुन्दरी भगवतीका लागि प्रसिद्ध रहेको छ। बैतडी जिल्लाको प्रमुख धार्मिक स्थल भएकाले यहाँ तीर्थालु तथा भक्तजनको घुइँचो हुने गर्दछ। यहाँ दर्शन गरेपछि मनले सोचेको पूरा हुने, सुख शान्ति प्राप्त हुने जनविश्वास रहिआएको छ। यस स्थानमा अषाढ शुक्ल अष्टमी र नवमीमा त्यस्तै आश्विन महिनाको नवरात्रि र दशमीमा जात्रा हुने गर्दछ। अषाढ शुक्ल अष्टमी र नवमी तथा कार्तिक शुक्ल अष्टमी र नवमीको जात्रामा भगवतीको पूजा गरी ठूलो पर्वको रूपमा जात्रा हुने गर्दछ र सो जात्रामा भगवतीको भराण सवारी हुन्छ। मानिसहरूले यस स्थानको अषाढको मेला र आश्विनको नवरात्रि र कार्तिक मेलामा बढी भ्रमण गर्ने गर्दछन्। यहाँ दैनिक 30 देखि 40 जना र मेला पर्वमा हजारौंको संख्यामा मानिसहरू भेला हुन्छन्। यहाँ दर्शन गर्न आउने प्राय बैतडी जिल्लासँगै छिमेकी जिल्ला र साथै भारतबाट पनि आउने गर्दछन्। त्रिपुरा सुन्दरी मन्दिर यो केवल एउटा मन्दिर मात्र होइन, यो एक त्यस्तो स्थल हो जहाँ प्रत्येक भक्तले माताको कृपा र आत्मिक शान्तिको अनुभव गर्न सक्दछ। यहाँको हरियाली, यहाँका उच्च पहाड र प्रत्येक घण्टीको ध्वनिमा एक अद्वितीय दिव्यता समाहित छ। आजको यस आध्यात्मिक यात्रामा हामी तपाईलाई त्रिपुरा सुन्दरी भगवती माताको चमत्कारिक धामको कथा, यहाँको महिमा र प्राकृतिक सौन्दर्यको बारेमा जानकारी गराउनेछौँ। उच्च स्थानमा अवस्थित यस दिव्य मन्दिरबाट जब चारैतिर निहाल्छौँ तब यस्तो अनुभूति हुन्छ जसरी माता स्वयं स्वर्गबाट पृथ्वीमा अवतरित भइरहेकी हुन्। चारैतिर फैलिएको हरियाली र भक्तजनहरूको अपार श्रद्धाले यस स्थानलाई झनै विशेष र पवित्र बनाएको छ। प्रकृतिको सुन्दर छायामा बसेको, शान्ति र श्रद्धाले भरिएको यो हो त्रिपुरा सुन्दरी महाधाम। जब सूर्य अस्ताएर साँझ हुन्छ तब यो दिव्य स्थल पूर्ण वैभवमा उचालिएको देखिन्छ। रंगीचंगी बत्तीहरूले सजिएको यो मन्दिर केवल वास्तुकलाको अद्भुत नमुना मात्र होइन, यो त आस्था र आध्यात्मको अनुपम सङ्गम हो। यहाँको प्रत्येक ढुङ्गा, प्रत्येक स्तम्भमा रणसैनीको वास रहेको छ। रात्रिकालीन यस दृश्यमा यस्तो अनुभूति हुन्छ जस्तो स्वयं माता भगवतीले स्वर्गबाट अवतरित भई आफ्नो वासस्थानमा ज्योति प्रदान गरिरहेकी हुन्। भक्तजनहरू टाढा टाढाबाट यहाँ दर्शन गर्न मात्र होइन, आत्मिक शान्तिको खोजमा पनि आउने गर्दछन्।
बंगरिया, हम पिथौरागढ़ से आए हैं। अब मैं तो बहुत पहले आई थी, पहले से बहुत चेंज है। हम देवी दर्शन के लिए आते हैं।
प्रकृतिको काखमा बसेको यो सुन्दर मन्दिर प्रत्येक व्यक्तिलाई प्रेम र शान्तिसँगै शक्ति दिने सन्देश दिन्छ। आउनुहोस्, तपाई पनि अनुभव गर्नुहोस् मा त्रिपुरा सुन्दरीको यो दिव्यता। यो केवल मन्दिर मात्र होइन, यो त एक अनुभव हो शान्तिको, भक्तिभावको र आत्मिक यात्राको। आउनुहोस्, त्रिपुरा सुन्दरी मन्दिरको यस यात्रामा हामीसँगै जोडिनुहोस् र भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। प्यागोडा शैलीमा निर्मित यो मन्दिर स्थानीय रूपमा रणसैनी भगवतीको नामले चिनिन्छ।
रोडीबाट एक रैँया जौका बोरामा आएको हुँदा रणसैनीका नामले परिचित रहेकी छिन् मा रणसैनी। मान्यता अनुसार यो मन्दिर 14औं देखि 15औं शताब्दीमा स्थापना गरिएको। पहिला स्लेट अर्थात् पत्थरले छएको दुई पाखी र जीर्ण भएपछि अहिले प्यागोडा शैलीमा ताम्रपत्रले छएर सुन्दर रूपमा निर्माण गरिएको छ। ताम्रपत्रले बनेको छानाले यस मन्दिरको भव्यता र धार्मिक महत्त्वलाई अझै बढाएको छ। मन्दिर चारैतिर फैलिएको हरियालीले भरिएका पहाडहरू, निलो आकाश र शान्त वातावरणले घेरिएको यो मन्दिर अत्यन्तै शान्त, सुन्दर र ध्यान योग्य रहेको छ। यो स्थल केवल धार्मिक मात्र होइन, एक जीवित आस्थाको प्रतीक हो। यहाँ संक्रान्ति, पूर्णिमा, औँसी, दशैं, गौरा पर्व र असार तथा कार्तिक महिनाको शुक्ल अष्टमीमा विशेष जात्राको आयोजना गरिन्छ, जसमा नेपाल र भारत दुवै देशबाट हजारौं श्रद्धालुहरू उपस्थित हुन्छन्।
सब काम करना पड़ रहा है बैठे बैठे।
त्रिपुरा सुन्दरी मन्दिर ती सबै श्रद्धालुका लागि उपयुक्त गन्तव्य हो जो पूजा अर्चनासँगै प्रकृतिको शान्तिमा लीन हुन चाहन्छन्। यो मन्दिर केवल पश्चिम नेपालमा मात्र होइन, भारतमा समेत अत्यन्त प्रसिद्ध धार्मिक स्थल हो। यसको धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वलाई दृष्टिगत गर्दै युनेस्कोले यसलाई विश्व सम्पदाको सूचीमा समावेश गरेको छ। नेपाल र भारतका धेरैजसो वरिष्ठ नेता, मन्त्रीहरू तथा प्रसिद्ध व्यक्तिहरू समेत यस पवित्र स्थानमा दर्शनका लागि आइरहेका हुन्छन्। त्रिपुरा सुन्दरी मन्दिर पश्चिम नेपालको प्रमुख शक्तिपीठ हो, जहाँ हरेक संक्रान्ति, औँसी र पूर्णिमामा विशेष पूजा अर्चना गरिन्छ। यहाँ वर्षमा दुईवटा ठूला मेला जात्रा हुने गर्दछन्। पहिलो असाढ महिनामा असाढी जात र अर्को कार्तिक महिनामा कार्तिक जात। यी मेलाहरू दुई दिनसम्म चल्दछन्। पहिलो दिन हुनेलाई नानी जात र दोस्रो दिनकोलाई ठोली जात भनेर भन्ने गरिन्छ। यी मेलाहरूमा सयौंको संख्यामा पशु बलि दिइन्छ र सँगै एक विशेष धार्मिक झाँकी निकालिन्छ, जसलाई सवारी भनिन्छ। मन्दिरभन्दा अलि पर कापडी गाउँ भन्ने ठाउँमा भगवतीले माइती घर बनाएकी थिइन्, जहाँ अहिले पनि ठकुरीहरूको बसोबास रहेको छ। त्यहाँबाट आफ्नो पतिदेव महादेवलाई भेट्न भनेर श्रृङ्गार पटार गरी गरगहना लगाई डोली सिंहासन चढी यहाँ आएको हुनाले अहिले पनि विशेष जात्रा पर्वमा भगवतीको मूर्तिलाई डोली चढाएर यहाँ ल्याउने चलन छ। भगवान महादेवको बसोबास यही थोरै अगाडि ग्वाल्ले केदारमा थियो रे। अनि उहाँहरू यही मन्दिर अगाडि रहेको मञ्चमा भेट गर्न आउनुहुन्थ्यो रे। त्यहाँ एकजना श्याम राजा भन्ने एकदमै घमण्डी मान्छे थिए। त्यहाँका अरू बासिन्दालाई दुःख दिने गर्दथे रे। एउटा पर्वमा ती शासकले भनेछन्, मेरा रानीहरूले यही दरबारबाट त्यो यज्ञ देख्नु पर्यो। त्यसका लागि गाउँभरिबाट 7 गाग्री घिउ जम्मा गर्न लगाएछन्। तर हवन गर्ने बेलामा ती 7वटा गाग्रीको घिउ खन्याउँदा त्यो यज्ञको आगो निभेछ। त्यसपछि त्यहाँका धामी झाँक्री कामेर भनेछन्, म तिमीलाई यहाँबाट भगाउँछु। सबै बासिन्दाले उसलाई त्यहाँबाट भगाएछन् अनि अहिले पनि उनको बेइज्जत गर्नको लागि सवारी कापडी गाउँ जाने बेला गाली गलौज गर्ने चलन चलिआएको छ। र सवारी कापडी गाउँबाट मन्दिर फिर्ता भइसकेपछि अनि माझको सवारी हुने गर्दछ र अन्तिममा भराण सवारी हुने गर्दछ, जुन दृश्य अत्यन्तै भव्य, ऐतिहासिक र श्रद्धायुक्त हुन्छ। यस अवसरमा पश्चिम नेपालका विभिन्न जिल्लाहरूबाट र भारतबाट समेत हजारौं श्रद्धालुहरू दर्शन गर्न आउने गर्दछन्। दर्शकवृन्द, अब हामी चाहिँ त्रिपुरा सुन्दरी भगवती माताको उत्पत्ति कसरी भयो भन्ने विषयमा छलफल गर्दैछौँ। धेरै समय पहिला जब मानव सभ्यता आफ्नो प्रारम्भिक चरणमा थियो, त्यही बेलामा महाकाली नदीको पवित्र धाराबाट एउटा दिव्य शिला बग्दै आयो। रोडी गाउँका एक व्यक्तिले त्यस शिलालाई देखे र त्यसको दिव्यता पहिचान गर्दै श्रद्धापूर्वक गाउँमा ल्याएर एक स्थानमा स्थापना गरे र त्यसपछि उनले नियमित रूपमा पूजा अर्चना गर्न थाले। समयसँगै त्यो स्थानमा सरसफाईको कमी हुन थाल्यो र देवीले त्यहाँबाट आफ्नो वासस्थान परिवर्तन गर्ने निर्णय गरिन्। जनविश्वास अनुसार देवी एक दिन गाउँको अन्न भण्डारमा प्रवेश गरिन् र त्यहाँबाट मौनी जातका व्यक्तिको जौको बोरामा समाहित भएर पुजारा गाउँतर्फ प्रस्थान गरिन्। कथा अनुसार यहाँ अन्नको अभाव थियो र अन्नको जोहो गर्न एक मौनी जातका व्यक्ति रोडीबाट जौ बोकेर पुजारा गाउँतर्फ फर्कँदै थिए। बाटोमा उनलाई शौच लाग्यो र शौच पश्चात पानी नहुँदा उनी अन्यलमा परे। जसै उनले बोरा उठाउने प्रयास गरे, एक दिव्य आकाशवाणी सुनियो, मलाई नछुनुहोस्, पहिले जलले शुद्ध भएर आउनुहोस्। मौनीले उत्तर दिए, मैले वरिपरि पानीको खोजी गरेँ तर कतै भेटिन। म घर फर्केर शुद्ध भएर आउँछु भन्ने सोचिरहेको थिएँ। अब तपाईँ नै मार्गदर्शन गर्नुहोस्। त्यसपछि फेरि आकाशवाणी सुनियो, अलिक अगाडिबाट त्यहाँ एउटा वृक्षको बोटको जरामा पानी भेटिन्छ। मौनीले भनिएको जस्तै गरेर साँच्चीकै त्यही स्थानमा पानीको स्रोत भेट्टाए। शुद्ध भएर फर्केपछि उनले बोरा उठाउने प्रयास गरे। त्यति बेला फेरि आकाशवाणी भयो, म यहीँ बस्छु, तिमी घर फर्क, तिम्रो घरमा अन्नको भण्डार भरिभराउ भएका छन्। मौनीले देवीको आज्ञा मान्दै त्यही बोरालाई त्यही छोडेर घर फर्किए। जब उनी घर पुगे, अन्नको भण्डार साँच्चै अन्नले परिपूर्ण भइसकेको थियो। जस स्थानमा उनले बोरा छाडेका थिए त्यही स्थानमा अहिले त्रिपुरा सुन्दरी भगवती माताको मन्दिर अवस्थित छ। त्यसपछि पुजारा गाउँ एक प्रमुख तीर्थस्थलको रूपमा विकास भयो। यस मन्दिरको पश्चिमतिर महाकाली नदी बग्दछ र त्यसपारी भारतका झुलाघाट लगायत आदि क्षेत्रहरू प्रष्टै देख्न सकिन्छ।
पर्यटकीय दृष्टिले पनि यो स्थल अत्यन्त रमणीय र शान्तिपूर्ण रहेको छ। त्यसैगरी बैतडीका शहीद दशरथ चन्दको जन्मघर बस्कोट पनि यसै मन्दिरको निकट रहेको छ, जसले यस स्थानको ऐतिहासिक र भावनात्मक महत्व झनै बढाउँदछ। यदि तपाई पनि पश्चिम नेपालको यात्राको योजना बनाउँदै हुनुहुन्छ भने त्रिपुरा सुन्दरी मन्दिरलाई तपाईको यात्रा सूचीमा अवश्य राख्नुहोस्। यस पवित्र स्थलमा श्रद्धालुहरूको बसोबासको लागि गेस्ट हाउसको व्यवस्था गरिएको छ, जहाँ सुविधाजनक आवास उपलब्ध छ। यहाँ आएर केवल मनलाई शान्ति मात्रै होइन, आत्मालाई पनि दिव्य ऊर्जा र आध्यात्मिक चेतना प्राप्त हुने अनुभूति हुन्छ। दर्शकवृन्द, यस भिडियो मार्फत हामीले नेपालको सुदूरपश्चिम भेगमा अवस्थित बैतडी जिल्लाको त्रिपुरा सुन्दरी भगवती मन्दिरको ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्व बुझ्ने प्रयास गरेका छौँ। यो केवल एउटा मन्दिर मात्र होइन, यो आस्था, विश्वास र सांस्कृतिक सम्पदाको प्रतीक हो। स्थानीय जनताको श्रद्धा, देवीको चमत्कारी मान्यताहरू र वर्षभरि लाग्ने मेला जात्राहरू, यहाँको प्राकृतिक सौन्दर्यले गर्दा यो स्थल नेपाल मात्र नभई भारतका विभिन्न भागहरूमा समेत चर्चित बनेको छ। यस भिडियोमा हामीले मन्दिरको उत्पत्ति सम्बन्धी किंवदन्ती, पूजापाठको परम्परा, देवीको स्वरूप, ऐतिहासिक पृष्ठभूमि, मन्दिर पुनर्निर्माण, पर्यटकीय सुविधा, मेला जात्रा र रीतिरिवाजहरू समेट्ने प्रयास गरेका छौँ। आउनुहोस्, हामी सबै मिलेर यो दिव्य स्थललाई न केवल हेरौँ, यसको महत्त्वलाई बुझौँ, जोगाउँ र भावी पुस्तासम्म पुर्याउँ। जय माता त्रिपुरा सुन्दरी। साथीहरू, आशा छ तपाईहरूलाई त्रिपुरा सुन्दरी भगवती मन्दिरको यो दिव्य यात्रा र जानकारी मन पर्यो होला। यदि यो भिडियो तपाईहरूलाई मन पर्यो भने कृपया लाइक गर्नुहोस्, कमेन्ट गरेर आफ्ना विचारहरू साझा गर्नुहोस् र सेयर गरेर यो पवित्र स्थलको जानकारी आफ्ना साथीभाइ र परिवारसम्म फैलाउनुहोस्। र यस्तै धार्मिक, ऐतिहासिक, सांस्कृतिक स्थलहरूको कथा र जानकारी निरन्तर पाउनका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र बेल आइकन पनि दबाउनुहोस् ताकि नयाँ भिडियो सबैभन्दा पहिला तपाईसम्म पुगोस्। धन्यवाद।